नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम ओझेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। अनि यसै हप्तादेखि पाल्पाको युनिक एफएमबाट पनि यस ओझेलका खबर प्रसारण हुने भएकोले पाल्पा लगायत देशभरका श्रोतालाई पुनः पुनः हार्दिक स्वागत गर्न चाहन्छु। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओझेलका खबरको आज हामी 293 श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ मनोरञ्जन विशेष श्रृङ्खला, जसमा गुल्मीको नेटा गाविसको पुसे 15 मेलाको रौनक पस्किने छौँ भने एउटी 16 वर्षीय किशोरीको नृत्य कलाबाट मनोरञ्जन प्रदान गर्नेछौँ। सर्वप्रथम सुनौ गुल्मीको नेटा गाविसको ऐतिहासिक र मनोरम स्थलमा भएको पुसे 15 मेलाको यो स्थलगत रिपोर्ट। हामी यति बेला गुल्मीको नेटा गाविस वडा नम्बर 5 को एउटा ऐतिहासिक र पर्यटकीय स्थल तिखेचुली लेकमा छौँ। यहाँ हरेक वर्ष जस्तै पुसको 15 गते अथवा पुसे 15 खाजा खाने अथवा मेला लाग्ने चलन छ। विगतका वर्षहरूमा एउटै ग्रुपमा यहाँ चाहिँ नि पुसे 15 विशेष कार्यक्रम राखिन्थ्यो, तर यति बेला यहाँका दलित समुदायका अगुवाहरूले यो दलित उत्थान विकास केन्द्र नेटा गुल्मी संस्थाको गठन गरी त्यही संस्थाको आयोजनामा यहाँ विशेष कार्यक्रम राख्दैछन्। अब हामी यस वर्ग उत्थान विकास केन्द्रले आयोजना गरेको सांस्कृतिक कार्यक्रम एवं विशेष औपचारिक कार्यक्रमतर्फ दर्शकको ध्यान आकृष्ट गराउन चाहन्छौँ।
2063 साल 9 महिना 15 गतेको पुसे 15 को अवसरमा यस नेटाको ऐतिहासिक थलो तिखेचुलीमा नौमती बाजा भैली सँगसँगै अन्य कार्यक्रमका साथ वृहत वनभोज कार्यक्रम राखेकोले यहाँ उपस्थित सम्पूर्णमा यस दलित युवा विकास केन्द्र गुल्मी र मेरो कार्यक्रम सञ्चालकको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म अब कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। आज यस दलित उत्थान विकास केन्द्र नेटा गुल्मीको वृहत वनभोज कार्यक्रममा यस कार्यक्रमका सभापतित्व आसन ग्रहण गरिदिनको लागि म यस संस्थाका अध्यक्ष श्री महेन्द्र विश्वकर्माज्यूलाई आज यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सभापतिको आदेशअनुसार कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आज यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा आचार ग्रहण गरिदिनको लागि म नेपाल दलित मुक्ति मोर्चाका जिल्ला सचिव श्री दुर्गाबहादुर विश्वकर्माज्यूलाई आजको प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य श्री प्रेम सुनारज्यूलाई म प्रमुख विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भेट भएको घुम्दै घुम्दै यही ठाउँमा आएको गोर्खा मनका मना जस्तै नजरलाई हालौँ भने नि छैन जमाना।
यस नेटा गाविस तिखिचुली लेकमा गत केही वर्ष यता परिश्रमिक कृषि सहकारी संस्था नेटा गुल्मीले विशेष गरेर यो ऐतिहासिक क्षेत्रको संरक्षणका लागि र स्थानीय कला संस्कृतिको पनि संरक्षणका लागि उसले वर्षेनी पुसे 15मा 15 मेला राख्दै आएको छ। यहाँनिर त्यसका अध्यक्ष प्रतिमा केसी लगायतका महानुभावहरू हुनुहुन्छ। सर्वप्रथम पुरानो मान्छेसँग सोध्छु, यो तिखिचोलीको ऐतिहासिक पृष्ठभूमिबारे बताइदिनुहोस् न तपाईँले। यहाँनिर यसै सहकारी संस्थाकी एकजना सदस्य हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम पार्वती विश्वकर्मा,
नेटा कति नम्बर वडा हो?
नेटा वार्ड नम्बर 6 दैसो घर पर्छ। अहिले संस्थामा लागेदेखि अब केही गरौँला, केही पाउँला, केही बुझौँला भनेर लागेको। अब केही पाइएन र केही बुझेन, केही पनि गर्न सकिएन भने संस्थामा लागेको भने के फाइदा र? त्यही पनि अब हुनुहुन्छ हाम्रा वरिष्ठ अब सचिव, अध्यक्षहरू, कोषाध्यक्षहरूले, अब अगुवा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ।
अगुवा दिदीबहिनीहरूसँग
अब हामीलाई केही बुझाउनु होला, केही गरिदिनु होला। अब हामीलाई पनि केही सजिलो सहुलियत, अब कुनै तालिमहरू, अब कुनै कार्यक्रमहरू ल्याउनु भयो भने त्यसमा पनि हामीलाई समावेश गराउनु हुनेछ भन्ने।
गराइसक्नु भएको छैन अहिलेसम्म, यसको मतलब
अहिलेसम्म त यसबाट हामीलाई त खासै केही पाइएको छैन।
अब पाउने तयारीमा हुनुहुन्छ तपाईँ।
हजुर, पाइयो भने पार होस्। हजुर, सरकार के अरे सहकारी पनि हाम्रो ठुलो संस्था रहेछ, हामीलाई यस्तै जागरुक गरायो, हामीलाई केही यस्तो सहयोग गर्यो भनेर हामी धेरै रमाउने छौँ। त्यसैको प्रतीक्षामा नै छौँ हामी अहिलेसम्म।
हस्, धन्यवाद। एउटा अनाकन्टार भिर जङ्गलमा रहेको र यसो कुनै अस्तित्व नै नरहेको स्थान नेटा गाविस वडा नम्बर 5 को तिखिचुली लेकमा 2070 सालदेखि यसको अस्तित्व खोजी भयो। यही अस्तित्वलाई पछ्याउँदै यस सहकारी संस्था अगाडि बढ्यो। यसमा विशेष त हुन त पुरुषहरूको पनि केही महत्त्वपूर्ण भूमिका होला, तर पनि यस संस्थाकी अध्यक्ष प्रतिमा केसीको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। हामी प्रतिमा केसीसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार।
यस संस्थामा लागेपछि यो संस्थालाई यसको अस्तित्व खोज्न तपाईँहरूले के के गर्नुभयो?
हामीले यस संस्थामा 2000 सालमा हामीले यसलाई स्थापित गरेको हो। अनि हाम्रो उद्देश्य भनेको कृषिमा जागृत हुनुपर्छ, युवाहरूलाई विदेशी नहुन्न, यहीँ नै रोजगार दिलाउन पर्छ सकेसम्म। सहकारी नै गाउँ गाउँमा सहकारी, घरमा भकारी भन्ने एउटा नेपाल सरकारको उद्देश्य छ। त्यही अनुसार नै हामीले यो सहकारी दर्ता गरेको हो। र अहिले चाहिँ यसमा हामीले यो सहकारी बनाएपछि अथवा कृषि समूह संस्था बनाइसकेपछि धेरै कार्यक्रमहरू गाउँघरमा भित्रिसकेका छन्। सानातिना ठुल्ठुला नभए पनि सानसाना कार्यक्रमहरू भित्रिसकेका छन्। र यसै गरी हामीले यस क्षेत्रलाई चाहिँ हाम्रो यो नेटा गाविसको यो हाम्रो तिखिचुली भन्ने एउटा राजाहरू बस्ने ठाउँलाई यसले हामीले संरक्षण गर्नुपर्छ र यसको पनि जगेर्ना हुने र यसको कृषि परिश्रम कृषि सहकारी संस्थाको पनि प्रचार प्रसार पनि हुने र यसलाई रमणीय तरिका पनि हुने भनेर यसलाई चाहिँ हामीले 2070 सालदेखि नै यसलाई हामीले चाहिँ यहाँ एउटा पिकनिकको कार्यक्रम सुरुमा पिकनिकको कार्यक्रम राखेको हो। अनि पिकनिक गर्दा 3 साल 4 सालसम्म हामी पिकनिकको कार्यक्रम गऱ्यौँ। अहिले चाहिँ हामीले आज हामीले यो कृषिको जन्मदिन मनाउन पर्यो। अनि 3 वर्ष पुगेर 4 पुगेर 5मा लाग्दैछ। आजबाट 5 वर्षमा पुग्यो हाम्रो यो सहकारी दर्ता गरेको। यसलाई चाहिँ जन्मोत्सव मनाउँ र कार्यक्रम एकदमै राम्रो बनाउँदै जाने र यसलाई चाहिँ कृषि मेला जस्तो बनाएर सबैलाई प्रचार प्रसार गर्ने उद्देश्यले नै हामीले यो कार्यक्रम राखेको हो। अनि अलि हामीले आज भने जस्तै अलि अतिकै नै कम भयो, ठिकै छ। फेरि हामीले आइसाल अर्को आउँदो सालमा यसलाई हामीले कृषि मेला भनेर एक परिश्रमी कृषि सहकारी संस्थाले राख्नेछौँ र यसमा हामी धेरै सदस्यहरू छौँ। यसमा हामी धेरै सदस्यहरू सक्रिय छौँ। हामी सबैको मनबल एउटै छ, हामीमा त्यस्तो छैन, कुनै पार्टी छैन, केही छैन, हाम्रो विवादित केही छैन। एकदमै हामीले यो सहकारीलाई चाहिँ फुलाउँ फलाउँ र हामीले यही मिडियातर्फ नै देश देश विदेश विदेश पठाउँ र हामीले सुनिराखेका छौँ। प्रेम सुनाले चाहिँ आएर एक ओझेलका खबरमा दिनुभयो भने दुनियाँ संसार पुग्छ अरे। अनि उहाँले चाहिँ धेरै विकासहरू गर्नुभएको अरे। यसै गरी गरी पिछडिएका महिलाहरू अथवा पिछडिएका गरिबहरूलाई अनि रोग लागेका बिरामीहरूलाई पनि उहाँले धेरै उपचार गरिसक्नु अरे भनी हामीले यो सुनिरहेका छौँ अनि देखिरहेका छौँ। उहाँ हामी नजिकैको हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो सहकारी तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामीले। किन?
हाम्रो पनि धेरै धेरै धन्यवाद छ यस संस्थालाई जसले ओझेलमा परेको थियो, गत वर्ष निम्तायो र हामीले यहाँको विषय उठान गऱ्यौँ, केही सुनवाई पनि भयो र अझै सुन्न उहाँहरूले प्रेरित गर्नुभएको छ, उहाँहरूले आग्रह गरिरहनु भएको छ। यसप्रति यस जिल्लाका नेता र सरोकारवाला निकायको ध्यान जाओस् भन्दै यो पुसी 15 2073 को यस जुन आयोजना गर्नुभयो यसका लागि आयोजक संस्थालाई विशेष धन्यवाद दिँदै हामी यो रिपोर्टलाई। दर्शक तथा रेडियो सुनिरहनुभएका श्रोता महानुभाव, अधिकांश हप्ताहरूमा हामीले दुखित पीडितहरूको कथा व्याथा पस्केर तपाईहरूलाई रुवाउने समेत गरेका छौँ। यसर्थ आज हामी थोरै मनोरञ्जन प्रदान गर्ने जमर्को गर्दै आजको जीवनको गोरेटो पस्किँदैछौँ। हवस् त। पालन पोषण पठन पाठन गरिदिनु पर्ने बाबु परदेशमा बेखबर हुँदै व्यवस्था गरेपछि जीविका चलाउन मुस्किल पर्दछ र उनकी आमा विदेश धाउन बाध्य हुन्छिन्। अन्तत मावलीको शरणमा बस्न बाध्य भएकी एउटी बालिका यति बेला किशोरी बनेकी छिन्। निकै दुःख पाएर पढेकी ती किशोरी यति बेला छिमेकी जिल्ला अर्घाखाँची र बुटोलका सहरहरूमा डान्सर अन्जु गुरुङका नामले निकै चर्चामा रहे पनि यस गुल्मी जिल्ला लगायतका अन्य सहरमा भने उनी ओझेलमा छिन्। विशेषतः गुल्मीमा थुप्रै स्टेज प्रोग्रामहरू भएर थुप्रै कलाकारहरू पनि आए, तर अन्जु गुरुङ जस्तीले स्थान पाउन सकेकी छैनन्। अन्जु गुरुङ कुनै औपचारिक तालिम लिएर डान्सर बनेकी हैनन्। स्वस्फूर्त नृत्य कलाकी धनी अन्जु गुरुङ डान्सर मात्र होइन, भविष्यमा चर्चित मोडल बन्ने सपना समेत साँचेकी छिन्। एक समय बेसारा जस्तै बनेकी अन्जुलाई मोडलिङ र डान्सिङ क्षेत्रमा सफल बनाउने उद्देश्यका साथ उनका आफन्तजनले यस ओझेलका खबरको सहारा लिन चाहे अनुरूप आज उनको जीवन कथा र प्रतिभा प्रस्तुत गर्न गइरहेका छौं जीवनको गोरेटोमा। भर्खर 16 वर्षको उमेरमा पाइला टेकेकी अन्जु गुरुङको सौन्दर्यको म शब्दमा वर्णन गर्न सक्दिन। उनको सौन्दर्य र नृत्य प्रतिभाको शब्दमा वर्णन गर्नु भन्दा पनि उनका तस्बिर र भिडियो हेर्न जरुरी छ। त्यसका लागि रेसुङ्गा टेलिभिजन र युट्युबमा राखिएको 292 श्रृङ्खला हेर्नुहोला। रेडियो सुनिरहनुभएका श्रोताले यही बुझ्नुहोला कि उनी जापानिज र चाइनिज फिल्ममा देखिने नायिका भन्दा कम छैनन्। मंगोलियन फेसकी अन्जु गुरुङले निकै हट सिनहरू पनि तस्बिर मार्फत दिएकी छिन्। आँसुदेखि मुस्कान र सेक्सी पोजमा उनले खिचाएका तस्बिरहरू अब छिट्टै युट्युब र अनलाइन मिडियामा हामीले पोस्ट गर्दैछौँ र रेसुङ्गा टेलिभिजनमा अहिले नै पस्किँदैछौँ। यी सौन्दर्यकी खानी स्वस्फूर्त नृत्य कलाकी धनी अन्जु गुरुङ गुल्मीको दोली गाविस छेडा पोखरामा रहेका एक आफन्तको विवाहमा आएको बेला हामीले केही दिन अघि उनको जीवन कथा र प्रतिभाबारे स्थलगत रिपोर्ट बनाएका थियौं। प्रस्तुत छ उक्त रिपोर्ट जस्ताको त्यस्तै। म यति बेला गुल्मीको एक कार्यक्रममा छिमेकी जिल्ला अर्घाँचीकी चेली अर्थात् भर्खर 16 वर्ष पुगेकी अन्जु गुरुङ, जो अर्घाँची जिल्ला सीतापुर गाविस वडा नम्बर 6 मा जन्मिएर अहिले बुटोलमा बसोबास गर्ने र गुल्मेली आफन्त भएको नाताले उहाँ यति बेला एक कार्यक्रममा आइरहेको अवस्थामा मैले एउटा प्रतिभालाई फेला पारिरहेको छु। यति बेला उहाँको नृत्य निकै चर्चामा छ, विशेष गरी अर्घाँची जिल्ला र अहिले पछिल्लो चरण बुटोलमा पनि विभिन्न कार्यक्रममा उहाँलाई बोलाइन्छ। उनै अन्जु गुरुङसँग छु। उहाँको नृत्य मैले गुल्मीको कार्यक्रममा पनि देखेँ र धेरै दर्शकहरूले पनि मन पराउनु भयो र उहाँसँग उहाँको प्रतिभाका बारेमा म कुराकानी गर्न गइरहेको छु। उहाँ चाहिँ अर्घाँची जिल्ला सीतापुर गाविस वडा नम्बर 6 निवासी गोपाल गुरुङ र माया गुरुङकी छोरी हुनुहुन्छ। उहाँ भर्खर एसएलसी पास गरेर क्याम्पस जोइन नभइकन बस्नु भएको छ। उहाँले भविष्यमा राम्रो डान्सर बन्ने सपना साँच्नु भएको छ र त्यो सपना पूरा गराउने उहाँको यो अहिले भर्खरको उहाँको प्रस्तुतिले पनि देखाउँछ। अब म उहाँसँग कुराकानी गर्न गइरहेको छु। बहिनी, नृत्य निकै राम्रो लाग्यो। यो नृत्यलाई राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि तपाईँले तालिम सालिम लिनु भएको छ कि छैन?
नै, त्यसरी मैले तालिम लिएको छैन। यस्तो ग्रुपहरूमा, यस्तै कोही कन्सर्टहरूमा, यस्तै प्रोग्रामहरूमा जाँदाखेरि हल्का साथीहरूको सपोर्ट लिएको छु।
यो तालिम नलिकन भोलि ख्याति प्राप्त एउटा अथवा चर्चित नृत्याङ्क बन्नुला भन्ने लाग्छ?
त्यो त अब हेरौँ अब कस्तो हुन्छ, पछि गर्दै गर्छु आफ्नो।
तपाईँ अर्घाँचीको कुन विद्यालयमा पढ्नु भएको हो?
अर्घाँची म श्री सरस्वती माविमा।
सीतापुर होइन?
हजुर, सीतापुर 4 बडाचोक।
ए, अनि त्यहाँबाट तपाईँले आफ्नो नृत्य प्रस्तुत गर्नुभयो?
हजुर।
स्कुलमा पुरस्कृतिमै हुनुहुन्थ्यो तपाईँ? अनि स्टेज प्रोग्राममा पहिलो पटक तपाईँले पुरस्कृत भएको अथवा प्रथम भएको कुन विद्यालय हो अथवा कुन स्थान हो?
म प्रथम भएको त त्यसरी छैन अझै। अब अस्ति प्रोग्रामहरूमा बोलाएर जाने अनि प्रमाणपत्रहरू दिने अनि फेरि पैसा दिने, त्यस्तै त्यस्तै तरिकाले जाने।
हुटिङ कतिको आउँछ?
हजुर, धेरै आउँछ।
हुटिङ कतिको आउँछ तपाईँको डान्समा? धेरै आउँछ। तपाईँ विशेष गरी मैले युट्युबहरूमा ग्रुप डान्समा मैले देखेँ, त्यो ग्रुप डान्स चाहिँ एकचोटि देखाउँ है दर्शक एवं श्रोताले देख्न सक्नुहुन्न, दर्शकलाई देखाउँ है त।
हस् हस्।
हस्।
ए तिम्रो जवानीमा बलेछ नि आगो, पैसाको रापले लौन नि जलायो। ठुली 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 ठुली।
हो मेरो जवानीमा सल्कायो नि आगो, मेरो दिलमा लगायो नि आगो। ए ठुले, ए ठुले, ए ठुले, ए ठुले।
राम्रो नाच्नु हुँदो रहेछ। तपाईँले त्यस्तो अवसर पाए चाहिँ काठमाडौँतिर पनि जाने सोचमा हुनुहुन्छ कि?
अवसर पाए चाहिँ जाने।
बुटोलका कति ठाउँमा डान्स गर्नुभयो?
बुटोल त म भर्खर भर्खर गएको, भर्खर 5-6 महिना भयो, त्यति डान्स गरेको छैन, त्यही 2-3 ठाउँ मात्र गरेको।
यी 16 वर्षीय अन्जु गुरुङ नाच्न तयार भइसकेपछि यहाँनिर यस दोली गाविसका दाजुभाइ दिदीबहिनीहरू जम्मा भइसक्नु भएको छ र सुरु गरिहालौँ उहाँको नृत्य।
झिकझ्याक जवानीमा छल्किने पानीमा, झिकझ्याक जवानीमा छल्किने पानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा। जहाँ गए त्यहाँ चोखो प्यार भेटिन, रानी बनाइ राख्ने सरकार भेटिन, यार भेटिन दिलदार भेटिन, यार भेटिन दिलदार भेटिन। झिकझ्याक जवानीमा लच्कियो मेरो कम्मर, होस उड्ने भो लुटिने भो नि घर बार। आउन लैजाउन मेरो सपनाको नगरमा, जहाँ गए त्यहाँ चोखो प्यार भेटिन, रानी बनाइ राख्ने सरकार भेटिन, यार भेटिन दिलदार भेटिन, हाय यार भेटिन दिलदार भेटिन। मेरो मस्त जवानीमा छल्किने पानीमा, झिकझ्याक जवानीमा छल्किने पानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा। जहाँ गए त्यहाँ चोखो प्यार भेटिन, रानी बनाइ राख्ने सरकार भेटिन, यार भेटिन दिलदार भेटिन, हाय यार भेटिन दिलदार भेटिन। झिकझ्याक जवानीमा।
यी 16 वर्षीय अन्जु गुरुङको यो नृत्य र मुस्कानका पछाडि थुप्रै सङ्घर्ष र आँसुहरू लुकेका छन्। ती अहिले व्यक्त भएका छैनन्। ती आँसुलाई उनले लुकाइसकेकी छन्, मुस्कानमा परिणत गरिसकेकी छन्। उनको कोखमा बसिरहेकी यहाँ एकजना महिलालाई देख्नु भएको छ। यी अन्जु गुरुङकी आमा हुन् र यी अन्जु गुरुङकी आमाले छोरीलाई यो मुस्कान दिनका लागि थुप्रै सङ्घर्ष गर्नु पर्यो। अर्घाँचीबाट बुटोल उनका लागि पहाड बनिरहेका बेला उनले विदेश जान बाध्य हुनु पर्यो। पहिला यो रोमान्टिक सिन त देखायौँ हामीले, अब उनका ती दुःखका दिनहरू, ती आँसुका आहालहरूका क्षणतर्फ हामी फर्किन चाहन्छौँ। उहाँले छोरीलाई र अरू सन्तानलाई यहाँसम्म पुर्याउनका लागि कति सङ्घर्ष गर्नु पर्यो त भन्ने बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। श्रोता एवं दर्शकवृन्द, देशको आन्दोलनमा लड्ने नेताहरूलाई लोहा पुरुष पनि भन्ने गरिन्छ, तर त्योभन्दा ठुलो आन्दोलन घरभित्रै हुन्छ। श्रीमानले हेला गर्ने, सासू ससुराले हेला गर्ने, महिलाहरूले त्यो आन्दोलन घरभित्र खेपिरहेका छन्। त्यही आन्दोलनको लोहा पुरुषका रूपमा उनै अन्जु गुरुङकी आमा हुनुहुन्छ। श्रीमान भारततिर लाग्नुभयो, खै के कारणले हो, 7-8 वर्षसम्म उहाँले व्यवस्था गर्नुभयो। 4 जना सन्तान थिए उहाँका, उनीहरूलाई पढाउनका लागि उहाँले स्वदेशमै मजदुरी गर्नुभयो। विशेष गरेर अर्घाँची जिल्लाको सीतापुर गाविसमा उहाँको विवाह भएको थियो।
केही सिप नलागेपछि आजभन्दा 10 वर्ष अघि उहाँले विदेशमा जानु पर्यो। जति बेला उहाँ बुटोलसम्म पुग्नु पनि उहाँको लागि आकाश थियो, कहाँ कहाँ थियो। आज उनै महिलाले आफ्नै छोरीको गुमिसकेको मुस्कान चाहिँ फर्काउनु भयो। आज यति खुसी छिन् अन्जु गुरुङ, उहाँकी छोरी 16 वर्षे। यो हात, यो आन्दोलनकी लोहा उहाँकी आमा, उहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो माया गुरुङ।
माया गुरुङ। तपाईँको जन्म चाहिँ
जन्म हुई अर्घाँची।
अर्घाँची सीतापुरमै हो।
हजुर।
अनि घर चाहिँ
घर पनि उहीँ हो।
यस एउटै छिमेकमै हो।
हजुर, छिमेक नै कि सुपा देउराली घर पर्यो। अनि मेरो अलिकति 6 नम्बर र 7 नम्बर पर्यो।
ए हजुर।
मेरो 6 नम्बर पर्यो माइत, 7 नम्बर घर पर्यो।
कति वर्षको उमेरमा तपाईँको विवाह भयो?
मेरो 15 वर्ष।
15 वर्षको उमेरमा।
15 वर्ष।
त्यति बेला पढाइ
पढ्दा पढ्दै नि बामाले दिएर ब्याज बजाएर बिहा गर्नु।
ए बाजा बजाएर लभ म्यारेज गरेका चाहिँ होइन?
हजुर। होइन, पढ्दा पढ्दै दिनुभयो।
श्रीमानको नाम चाहिँ?
श्रीमानको त अब रोमबहादुर गुरुङ भन्छ।
ए गुरुङ परिवारमै भएको हो।
गोपाल गुरुङ त बोलाउनेलाई गोपाल भनेको छ, तर नागरिकतामा रोमबहादुर।
ए अनि कति सालतिर उहाँ भारततिर जानुभयो?
उहाँ त 8-9 वर्ष भारततिर बस्नुभयो होइन। अनि त्यो मर्दो जिउँदो केही थाहा भएन कि 8-9 वर्षसम्म। अनि मैले छोराछोरीलाई पढाएँ, चिठी पत्र केही आएन, जिउँदो छ कि मुर्दो छ थाहै थिएन कि।
चिठी पत्र फोन केही आएन? हजुर हजुर। ए
अनि म घरमै चाहिँ थिएँ थिनलाई मैले पनि अब सानैदेखि सानै मेरो छोराछोरीलाई पढाउने, उनीलाई सबै हेरचाह गर्ने सबै मैले चाहिँ गरेँ होइन। अनि त्यसदेखि मैले मेरो सम्पत्ति अब गर्न नै सकेन, अब बेच जस्तो गरेर माइत गएँ, माइत गएर बसेँ। 8-9 वर्ष छोराछोरीले सानै माइतै राखेँ, माइतैबाट जो विदेशीतिर हिँड्न थालेको म।
हजुर। ए हजुर। हामी यो सबै अब चिसो मौसम छ, हामी यो गाउँमा छौँ र गलामा खिसखिस लागिरहेछ, मेरो पनि खोकी लागिरहेको छ। हामी यसरी बोलिरहेका छौँ। यति बेला हामी, मैले अघि पनि भनिसकेँ, गुल्मीको दोली गाविसको एक कार्यक्रममा आफन्तजनको विवाहमा आउनुभएको छ उहाँहरू। विशेष गरेर उहाँको दर्दनाक कथा छ भन्ने कुरा मैले थाहा पाएँ। तपाईँको नाम के अरे? तपाईँको नाम?
नरबहादुर गुरुङ।
यो दोली गाविसको छेडामा घर भएका नरबहादुर गुरुङ र उहाँकी धर्मपत्नी कमला गुरुङकी छोरीको नाम के हो?
कमला छोरीको
वर्षा गुरुङ। ए उसो नै
आज विवाहित हुने
दिदीको नाम के रे?
दिदीको त उस होइन र, पर्खिनुहोस् है, आउँदै हुनुहुन्छ सानी।
साइली दिदीको नाम।
उर्मिला गुरुङको विवाहमा आउनुभएका उहाँको एकदम दर्दनाक कथा भएको हामीले पाएपछि उहाँको जीवन कथा लिन लागिरहेका छौँ। अनि तपाईँ विदेश कति सालतिर जानुभयो?
म 63 64 सालमा हिँडेको विदेश, 64 साल।
हजुर हजुर, 64 सालमा हिँड्नुभयो।
हजुर।
त्यति बेला विदेश के हो, भिसा के हो, कहाँ जानुपर्छ के थाहा थियो तपाईँलाई?
कहाँ थाहा हुनु, थाहा त थिएन, तर 64 सालदेखि हिँडेको 10 सालसम्म विदेशैतिर बिताएँ।
10 साल बिताउनु भयो।
8 साल त बिताएँ।
विदेश पहिलोपटक कहाँ जानुभयो?
पहिला सौदी।
साउदी जानुभयो।
हजुर।
कति पैसातिर जानुभयो?
हजुर।
कति पैसातिर जानुभयो?
सौदी जाँदाखेरि त धेरै त तिरेन होइन, अनि त्यस्तै 30-40 हजार जति लाग्यो।
ए अनि जानुभयो। कति वर्ष बस्नुभयो?
2 साल बसेँ।
2 साल बस्नुभयो। त्यसपछि घर आएपछि
घर आएर फेरि 2 महिनापछि फेरि कुवेत गएँ। माइती बामा हो कि म बसेको त, छोराछोरी माइती राखेर माइती
ए माइतीबाटै जानुभएको? ए मावलीमै पढेका हो तिमीहरू नानी?
मामाले बसेको।
धन्न मावली रहेछन्। त्यसपछि कुवेत गएपछि कति वर्ष बस्नुभयो?
कुवेत नै उयो 2 वर्षको के अरे भिसा 2 वर्ष बिताउनु पर्छ।
त्यसपछि फर्केपछि?
फर्केर फेरि कुवेतदेखि फेरि ओमान गएँ।
ए
ओमानदेखि अनि ओमानमा पनि उयो 2 वर्ष 26 महिनामा आएको थिएँ। अनि त्यहाँदेखि फेरि ओमानदेखि आएर फेरि दुबई गएको।
विदेश जाने महिलाहरू अहिले त एकदम सजिलो छ, अहिले त त्यति नकारात्मक दृष्टिकोणले हेरिँदैन। त्यति बेला तपाईँ जाने ताकत त सायदै कुरा काट्थ्यो होला गाउँमा,
काट्ने त काट्यो होला नि त, कुरा त काट्छन् अनि
होइन? राम्रो नजरले अहिले पनि त हेर्ने चलन छैन कतिपयले भने त्यति बेला त आम रूपमै विदेश जाने महिलाहरूलाई राम्रो दृष्टिकोणले हेरिन्न थियो, होइन?
त्यस्तै थियो अरे। तर अहिले त पुरै गर्छन् महिलाहरू, समस्या छैन अहिले।
अहिले त समस्या छैन। अनि तपाईँ विदेश जाँदाखेरि अत्यन्तै दुःख पाएको क्षण, अत्यन्तै नरमाइलो क्षण कुन हो? कहाँ के भयो?
सौदीमा त अब पहिला भाषा पनि जानेको थिएन होइन, तर फेरि त्यहाँ फेरि एकदम कन्ट्रोल के एकदम घुम यसो त्यसो केही पनि हुँदैन थियो। सौदीमा एकदम दुःख दुःख अलिकति उस भएको हो, तर अरू देशमा त त्यति भएन। सबभन्दा राम्रो मलाई यो 4 देश गएँ, सबभन्दा राम्रो दुबई लाग्यो।
ए दुबई जानुभयो।
हजुर।
अनि मैले हुन त महिलाहरूको उमेर सोध्न हुँदैन भन्छन्, तपाईँ अहिले कति वर्षको हुनुभयो?
म अहिले 39 वर्ष।
39 वर्षको हुनुभयो। 10 वर्षदेखि वैदेशिक रोजगारमा हुनुहुन्छ। के कति कमाउनु भयो?
कमाउन त कमाएँ नि, लगभग 10-11 लाख जति त कमाएँ होला कि 10-12 लाख त। अनि के गर्नु, छोराछोरी पढाउनु यता त्यता त्यही त हो।
नानी, अनि मम्मी भर्खर जाँदाखेरि तिमीले एकदम दुःखको छेडी भेट्यौ?
हजुर।
मावली घरमा पनि त सबै कुरा हुन्न, पहाड त हो होइन, निकै समस्याहरू थिए पढ्दाखेरि।
पढ्दाखेरि अब समस्या हुन्छ नि, अब आफ्नो साथमा आमा नभएपछि अनि फेरि अर्को साथमा बस्ने सुत्ने, अनि फेरि काम गरेर जानु पर्थ्यो स्कुल पनि सबै त्यस्तै जे गरे पनि
अनि मैले तिम्रा काम त गर्नु पर्थ्यो,
गाउँघरमा सबै काम गर्नुपर्ने, पढाइभन्दा धेरै काम नै हुन्छ गाउँघरमा।
हुन्छ।
आजकल पो अलिअलि छ।
अनि अहिले तिम्रा भाइ बहिनीहरूलाई दाजुलाई देख्न सकिनँ, आमा छोरीसँग मात्रै कुरा गरिरहेको छु। मम्मीले जुन सङ्घर्ष गर्नु भएको छ, मम्मीको त्यो सङ्घर्षलाई कसरी जित्न सक्छौ तिमीले?
कसरी अब मम्मीले यति दुःख गर्नुभयो, अब मम्मी अब घरमै बसाल्ने, अब आफूले गर्ने, अब सक्दो अब के गर्न सक्छु मैले होइन, के गरेर अब माथि जान सक्छु, मम्मीलाई यसको छोरी यस्तो भयो भनेर कसरी माथि पुऱ्याउन सक्छु, त्यही काम गर्दै जाने।
तिमी त जेठी छोरी हो होइन?
होइन कान्छी यति हो
ए कान्छी, अरू दिदीबहिनीको विवाह भइसक्यो?
होइन, दुईटा छोरा छ कि।
नै म एक्लै हो।
ए दुईटा छोरी छोरा पछाडिको चाहिँ छोरी हुन्।
हजुर कान्छी
निकै प्रतिभाशाली रहेछन्। हामीले उनको नृत्य देख्यौँ, बोल्ने कला देख्यौँ, भोलि उनको भविष्य धेरै राम्रो छ यस कला क्षेत्रमा। छोरीले अलिकति मुस्कान दिइन् तपाईँलाई होइन?
दिइराखेको छ।
भनेको मान्छेले मान्दैन, कतिपय केटीकेटीहरू त बिग्रिन सक्छन्।
भनेको त अब कहिले मान्छ पनि कहिले अनि नमानिकन त्यस्तो उस्तो गर्छ, अलिअलि गाली त गर्छु होइन। अब आफ्नो लाइनमा हिँड्नु पर्यो होइन, त्यस्तो म अनलाइनमा हिँड्दाखेरि यस्तो नगर छोरी उस्तो नगर त भन्छु।
अनि गुल्मी नरबहादुरजीको विवाहमा आउनुभयो भने के नाता पर्नुहुन्छ तपाईँको?
हजुर
यहाँ जुन विवाहमा आउनुभएको छ के नाता परेर गुल्मी आइपुग्नुभयो?
मेरो दिदी, सबै मेरो दिदी,
ए यहाँ गुल्मीको, ए गुल्मी पहिला आउनुभएको थिएन तपाईँ?
ठुलो दिदी एकचोटि आएको थिएँ साउनमा, अनि बल्ल अहिले
ए अनि उहाँ कि तपाईँकी छोरीको त पहिलो हो,
म त
फर्स्टचोटि।
कस्तो लाग्यो नानी गुल्मी?
रमाइलो।
रमाइलो छ।
ठिकै छ नि त, अब जताततै पहाड हिमाल सबै देखिन्छ, राम्रो छ नि।
सबैभन्दा राम्रो सिनहरू राम्रो छ।
अनि तपाईँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
अहिले सौदीतिर हुन्छ।
सम्पर्कमा हुनुहुन्छ?
सम्पर्क त कहिले काहीँ हुन्छ,
कस्ता पास्ता कस्तो हुन्छ, घर कसरी चलाछस् भन्ने आदि त्यति सोधपुछ हुन्छ कि हुँदैन?
त्यो त सोधपुछ गर्नुहुन्छ, छोराछोरीलाई फोन गर्नुहुन्छ।
ए अहिले चाहिँ राम्रो बने। त्यति बेला तपाईँहरूको सम्पर्क भारतको सङ्घर्षको दिन थियो होला सायद।
पहिला अब 8-9 वर्षसम्म हराउनु भयो होइन, 8-9 वर्षसम्म अब केही चिठी पत्र अनि फोन सोन केही पनि थिएन। अनि त्यसपछि आएर चाहिँ मेरो बाबाले चाहिँ पठाउनु भयो विदेशतिर हिँड्नुभयो। अनि अहिले 4-5 वर्ष भइसक्यो, 6 साल भइसक्यो, तर हाम्रो चाहिँ भेट भएको छैन कि। मेरो पनि जति म विदेश हिँडेँ नि उति उहाँ पनि म घरमा जाने, उहाँ उता बाहिर जाने, हाम्रो भेट भएको छैन।
कति वर्ष भयो तपाईँहरू बुढाबुढी भेट? कति वर्ष भयो बुढाबुढी भेट नभएको?
भेट्नु भएको त भयो 8-9 वर्ष।
ए अहिलेसम्म भेटघाट छैन।
हे परदेशी छुटिने बेलामा, छुटिने बेलामा आउँछु भन्थ्यौ सिन्दुरे मेलामा, आँसुको मूल फुट्यो। रुँदा रुँदै आँसुको मूल फुट्यो, तुर्लो कोठामा रुँदी बस्दा लागेको पिराती तुरा डाँडा काटेर गएपछि छुट्यो। छुटिने बेलामा आउँछु भन्थ्यौ सिन्दुरे मेलामा, आँसुको मूल फुट्यो। रुँदा रुँदै आँसुको मूल फुट्यो, तुर्लो कोठामा रुँदी बस्दा लागेको पिराती
सुने अनुसार अरू चाहिँ श्रीमान छाडे पनि केही फरक पर्दैन अथवा श्रीमान बिना पनि बाँच्न सक्छु भनेर विदेश पनि जान्छन्। तर तपाईँ चाहिँ श्रीमानसँगै बस्नको लागि, श्रीमान बचाउनकै लागि विदेश जानुभएको भन्ने पनि नातेदारबाट सुन्न आएको छ हो?
त्यो त श्रीमान बचाउनु लागि म होइन, पहिला नै त्यस्तो गरेर हिँड्नु भयो होइन।
श्रीमानलाई नछोड्नका लागि चाहिँ तपाईँ विदेश गएको भन्ने भनाइ छ हो?
त्यो त हो, श्रीमानले जति मलाई राम्रो गर्नुहुन्छ नि उति मैले गर्छु, तर श्रीमानलाई अब भन्नु भने के भनौँ होइन, तर अहिले कन्ट्याक्टमा त छैन, तर पहिलादेखि त्यस्तै भइरहेको छ। अब फोन सोनमा कन्ट्याक्ट त भइरहेको छ। पहिला त अब 8-9 वर्षसम्म मर्दो जिउँदो थाहै थिएन, त्यतिकै इन्डियातिर जो हराउनु भयो, अहिले आएर विदेशतिर हुनुहुन्छ।
र पनि सम्पर्क
सम्पर्क भइरहेको तर भेट भएको छैन।
भेट्ने मन चाहिँ छ,
भेट्ने मन त आएपर त भेट्ने हो नि, नआएर त के गर्ने त,
आएमा दुखी गरेर पनि बसौँला भन्ने छ।
दुःख सुख गरेर बस्नु त नि अब आएपछि।
छोरी, अन्त बाबासँग बेला बेला कुरा पनि हुन्छ होला, बाबालाई के सन्देश दिन चाहन्छु?
हजुर,
अहिले सकारात्मक पाटोमा तिमीहरूको जीवन अथवा तिमीहरूको परिवार चलिरहेको छ।
के भन्न चाहन्छु भन्दा पहिला 8-9 वर्ष जसरी हराउनु भएको थियो त्यसरी नहराउनु। अब बुढेसकाल पनि लाग्यो, अब मिल्ने घरबाट बसाल्ने बस्ने।
र अन्जु गुरुङ जे बन्न चाहेकी छन्, मैले तिम्रा डान्सहरू देखिसकेँ, अरू प्र्याक्टिस गरेर मात्रै स्टेजमा आउँछन्, पहिले तयारी गरिरहेछ, तर तिमी अलरेडी शब्दमा नाच्छौ, शब्दले डान्सरलाई खेलाउँछ तर तिम्रो डान्सले शब्द खेलाउँछ जस्तो लाग्यो मलाई, होइन? अलरेडी तत्कालै जुनसुकै शब्दमा पनि स्वरमा लयमा नाच्न सक्छौ। र तिमीले त सायद बुटोल भएको कारणले गर्दा तिमीले यस्ता पञ्चे बाजाहरू अथवा नौमती बाजाहरूमा नाच्न नजानेकै पनि हौली, तर यो एउटा बाजामा म तिमीलाई नचाउन चाहन्छु है त।
हस्, हुन्छ।
क्लाइम्याक्स चेन्ज गरिसकेको छु।
मायामा फुर्केकी चिसो पानी खाएर हुर्केकी घुम्टेकी छोरी, घुम्टेकी छोरी, गलकोटे चेली माता घुम्टेकी छोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी। मायामा फुर्केकी चिसो पानी खाएर हुर्केकी घुम्टेकी छोरी, बागलुङे चेली माता घुम्टेकी छोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी।
काहीँ त छ, अर्कोतिर गुल्मीको सुन्दर दृश्य देख्दाखेरि एकदम तपाईँको मन चञ्चल अवस्थामा छ, त्यो अवस्थामा थोरै गर्नुहोस् न है एक्टिङ।
हस्।
ल सुरु गर्नुहोस्।
उफ, कति टाउको मरे म यो उकालो चढ्दा चढ्दा। आहा, कस्तो राम्रो। ऊ त्यहाँ डाँडामा हेर त, कस्तो राम्रो। आमामा नि, त्यहाँ हेर त हिमाल कस्तो राम्रो।
गीत त त्यस्तो गाउँदैन, हल्का सुन्ने हो, नाच्ने हो, अनि फेरि यतिकै फेरि अर्को गीत सुन्ने, भुल्ने, त्यति हो।
गाउँदिन, गीतमा छैन।
म गीत त गाउँदैन।
गाना त गाउन आउँदैन, नाच्न त जस्तोमा नि नाच्छ।
ए मावली घरमा अथवा तिम्रो घरमा रहँदाखेरि तिमी सानै कति वर्षको उमेरमा ज्ञान छ तिमीलाई त्यो घरमा मावली घर नजानुभन्दा पहिला बसेको अनुभूति कस्तो छ? तिमीले कतिपय अवस्थामा भोकै स्कुल गएको अवस्था अथवा भने जस्तो कपडा नपाएको अवस्थामा रुने अवस्था कुनै थियो त्यस्तो मामा घरमा वा पहिलाको तिम्रो घरमा?
मामा घरमा
पहिला त मसँग थियो,
पहिला त मम्मीसँग थिएँ, त्यतिखेर म सानै थिएँ, अब कुरा थाहा पाउँदैन। मामा घरमा बस्नु थालेपछि पहिला पहिला त राम्रै गर्नुहुन्थ्यो, अनि फेरि पछि पछि पनि राम्रै गर्नुहुन्थ्यो, ठिकै ठिकै मम्मीहरूले पठाइदिनुहुन्थ्यो, सबै मिलेकै थियो हुन त।
ए मिलेको थियो
पैसा त म पठाइदिरहेको
तर पनि अरूले भन्दाखेरि नराम्रो लाग्ने कि कहाँ बस्छौ, घर कहाँ हो भन्दाखेरि मामा घर।
अलिकति, किनभने मावली घरमा बसेका मावलीले माया गरे पनि बाहिरी मान्छेहरूले कता कता हेको दृष्टिले हेर्ने चलन थियो।
हो त्यो।
त्यही हो।
अब तिमी साँच्चीकै एउटा एक्ट्रेस बन्नको लागि अथवा होइन मोडलिङ क्षेत्र वा मोडलिङ त गर्दिनौ होला सायद, नृत्यमा जम्नका लागि सबैको सहयोगको जरुरत छ,
सबैको सहयोग त हुनैपर्छ नि, सबैभन्दा पहिला चाहिँ फ्यामिलीको।
फ्यामिलीको सहयोग हुनुपर्छ। र म तिम्रो नम्बर त दर्शक एवं श्रोतालाई दिन चाहन्न, किनभने तिमीहरूलाई जिस्काउने मान्छेहरू पनि हुन्छन् तिमीलाई दृश्यमा देखेर। विशेष गरी छोरीलाई सहयोग गर्ने जेन्टलम्यान मान्छेहरू जो पाउसीले फोन गरेर त नभन्नु होला,
त्यस्तो त कति भने मम्मीले नजा भन्नु, दादाले नजा भन्नु, नगर्नु।
धेरै हुन्छन् होइन।
मैले कति बोलाइराखेको
यसो गरौँ है, मैले तपाईँहरू परिवारको तपाईँहरूको श्रीमान अवैध श्रीमानको दिन्थेँ, तपाईँको नम्बर पनि मैले दिँदिनँ र नानीको नम्बर पनि दिँदिनँ। मैले मेरो नम्बर मार्फत सम्पर्क गराउने प्रयास गर्नेछु, जसले नेपालको कला क्षेत्रलाई, नेपालको जुन विशेष गरेर यो नृत्यको क्षेत्रमा यहाँको यो देशमा नृत्यको क्षेत्रमा कला प्रतिभाहरू फैलिउन् भन्ने जसले सोच्नु भएको छ, उनीहरूले यी सङ्घर्षको मैदानबाट यहाँसम्म उत्रिसकेका यी अन्जु गुरुङ र उहाँकी आमा माया गुरुङलाई सम्पर्क राख्नका लागि कृपया मेरो मोबाइल नम्बर 9857061530 मा, फेरि पनि म नम्बर भन्छु 9857061530 मा सम्पर्क राखेर यी अन्जु गुरुङको प्रतिभा जुन गाउँ स्तरमा फैलिएको छ, बुटोलको बजारसम्म पनि धेरै उनलाई हेर्न इच्छुक छन्, उनको नृत्य हेर्न, कृपया उनलाई म्युजिक भिडियोहरूमा, टेली श्रृङ्खलाहरूमा र फिल्मी क्षेत्रमा समेत उनलाई तान्नका लागि कोसिस गर्नुहोस् भन्दै सुरुको यो मनोरञ्जनको दृश्य, पछि चाहिँ उनीहरूको थोरै जीवन कथा पनि राखियो।
मायाको।
यसबाट म बिदा चाहन्छु। हुन्छ त, हाँसिरहे, अब तिम्रो मुस्कान आएको छ, हिजो दुःख पनि पायौ आमाविहीन भएर, है नानु है।
हस्,
र सबै तिम्रा दर्शक एवं श्रोतालाई के भन्न चाहन्छौ?
के भन्न चाहन्छु भन्दाखेरि अब के भन्ने हो र, अब सबै आफ्नो ठाउँमा हुनुहुन्छ, जस्तो हुनुहुन्छ जे हुनुहुन्छ राम्रोसँग बस्नुहोस्। आफ्नो छोराछोरीलाई अब कोही कोही बुबा आमाले हेर्नुभयो होला, बुबाहरूले त्यस्तो त्यस्तो मेरो जस्तो मेरो मम्मीलाई हामीलाई जस्तो नगर्नु होला, त्यही भन्न चाहन्छु। आफ्नो केटाकेटीले जे चाहन्छ त्यो आमा बाबाले बुझेर गराइदिनु होला, त्यही चाहन्छु।
हस्, ल हस् है त।
हस्।
हवस् त यतिन्जेल ओझेलका खबर सुन्नुहुने श्रोता एवं रेसुङ्गा टेलिभिजन हेर्नुहुने दर्शक अनि प्रविधिमा साथ दिने साथी सौरभ छेत्रीलाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।